राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा अदालतमा अभियोजन दर्ता हुने तयारीमा छ। लामिछाने सहित कास्की प्रहरीको हिरासतमा रहेका 5 जना विरुद्ध आज अभियोग पत्र अदालतमा बुझाइने सरकारी वकिलको कार्यालयले जानकारी दिएको हो। शनिबार बिदा भएकाले आइतबार मात्र अभियोजन पत्र दर्ता गरिने जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछाने सहित 5 जनालाई सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोग पत्र दायर गरिनेछ। मुद्दा दर्ता भएपछि जिल्ला अदालतले लामिछाने सहित 5 जनाको बयान लिनेछ। बयानपछि थुनछेक बहस सुरु हुनेछ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जनकपुर बोल्ट्सले जितेको छ। फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई स्तब्ध पार्दै जनकपुर बोल्ट्सले उपाधिमाथि कब्जा जमाएको हो। 185 रनको लक्ष्य जनकपुरले 19.2 ओभरमा 5 विकेटको क्षतिमा पछ्यायो। यसअघि दुईचोटि जनकपुरलाई हराएको सुदूरपश्चिम फाइनलमा भने 5 विकेटले पराजित हुन पुग्यो। क्यानका अनुसार विजेता टोलीले 1 करोड 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। त्यस्तै दोस्रो हुने सुदूरपश्चिम रोयल्सले 51 लाख रुपैयाँ पाउनेछ। तेस्रो हुने कर्णाली याक्सले 25 लाख रुपैयाँ तथा चौथो हुने चितवन राइनोजले 15 लाख रुपैयाँ पाउनेछ। क्यानले पहिलो पटक आयोजना गरेको फ्रेन्चाइज प्रतियोगिता यो सँगै समाप्त भएको छ।
गत 16 मङ्सिरबाट सुरु भएको नेपाल प्रिमियर लिग एनपीएल सकिएको छ। सहभागी 8 टिममध्ये जनकपुर बोल्ट्सले फाइनल खेलमा सुदूरपश्चिमलाई हराउँदै उपाधि जित्यो। एनपीएल सकिएसँगै विभिन्न विधामा अवार्डहरू पनि वितरण गरिएको छ। त्रिवी क्रिकेट मैदानमा आयोजित समापन समारोहमा पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले अवार्ड वितरण गरेका हुन्। जसअनुसार प्लेयर अफ the tournament Sudurpashchim रोयल्सका सेफ अली जैबले हात पारे। उनले 5 लाख रुपैयाँ प्राप्त गरेका छन्। इङ्ल्यान्डका ब्याटिङ अलराउन्डर उनी बायाँ हाते ब्याट्सम्यान र slow left arm orthodox bowling गर्छन्। एनपीएलमा उनले 275 रन बनाए भने 12 विकेट लिए। त्यस्तै सर्वोत्कृष्ट खेलाडी सुदूरपश्चिमकै दिपेन्द्र सिंह ऐरी बने। उनले ओमोडा इभी कार पुरस्कार प्राप्त गरे। नेपाल क्रिकेट संघ, ब्रान्ड डिजिटल लजिक प्राली र शारदा ग्रुपले मिलेर दिन लागेको कारको मूल्य 61,99,000 रुपैयाँ रहेको छ। एनपीएल सुरु भएदेखि सबै समर्थकहरूको नजर प्रतियोगिताको उत्कृष्ट खेलाडीले पाउने कारमा थियो। सुरुमा त विदेशी खेलाडीले कार जित्न सक्ने आकलन कतिपय नेपाली दर्शकहरूले गरेका थिए, तर प्रतियोगितामा नेपाली खेलाडीले उत्कृष्ट र अब्बल प्रदर्शन गरेपछि नेपाली खेलाडीले नै कार पाउने पक्का भएको थियो, जसका लागि राष्ट्रिय टोलीका कप्तान रोहित पौडेल, अलराउन्डर तथा सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीको नाम चर्चामा थियो। रोहितले प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरे पनि उनको टिम लुम्बिनी लायन्स लिग चरणबाटै बाहिरिन पुग्यो। जनकपुरबाट ललित राजवंशीले पनि उत्कृष्ट बलिङ गरेका कारण उनी कार जित्ने दौडमा थिए, तर रोहित र ललितलाई पछि पार्दै ऐरीले प्रतियोगिताकै उत्कृष्ट खेलाडी बन्दै कारमा आफ्नो नाम लेखाएका छन्। एनपीएलको सर्वोत्कृष्ट बलर ललित राजवंशी घोषित भए। नेपाल प्रिमियर लिग विजेता जनकपुर बोल्ट्सका राजवंशी प्रतियोगिताकै ब्यालिस्टिक बलर बनेका हुन्। उनले मोटरसाइकल जिते। प्रतियोगितामा उनले कुल 17 विकेट लिएका थिए। ललितले एनपीएलमा सबैभन्दा बढी 40 ओभर बलिङ गरे। एउटा बलरले पाउने जति सबै ओभर बलिङ गर्ने ललित एक मात्र खेलाडी हुन्। त्यस क्रममा उनले 5 मेडन राख्दै 213 रन खर्चिएका छन्। न्युजिल्यान्डका जिम्मी जेम्स निसम पहिलो संस्करणको नेपाल प्रिमियर लिगको एनर्जेटिक प्लेयर अफ टुर्नामेन्ट बनेका छन्। उनले 2 लाख नेपाली रुपैयाँ पुरस्कार पाए। ब्याटिङ अलराउन्डर उनी बायाँ हाते ब्याट्सम्यान र right arm medium fast bowling गर्छन्। प्रतियोगितामा उनले कुल 247 रन बनाए। कर्णाली याक्सले ट्यालेन्ट हन्टबाट ल्याएका विपिन शर्मा नेपाल प्रिमियर लिगमा इमर्जिङ प्लेयर बनेका छन्। 16 वर्ष उमेर मात्र भएका विपिनले प्रेसिडेन्सियल ग्रेजुएट स्कुलबाट 10 लाख रुपैयाँको छात्रवृत्ति पाएका छन्। विपिनले एनपीएलमा खेलेका 8वटै खेलमा विकेट लिए। उनले चितवन राइनोज विरुद्ध लिग चरणमा र क्वालिफायरमा जनकपुर बोल्ट्स विरुद्ध समान 3 विकेट लिएका थिए। विराटनगर किङ्स विरुद्ध 2 विकेट लिएका उनले काठमाडौँ गोर्खाज, पोखरा एभेन्जर्स, लुम्बिनी लायन्स, सुदूरपश्चिम रोयल्स र एलिमिनेटरमा चितवन विरुद्ध समान 1 विकेट लिएका थिए। ट्यालेन्ट हन्टबाट आएका मध्ये सबैभन्दा धेरै खेल खेल्ने पनि विपिन नै हुन्। उनी कर्णाली याक्सको एकमात्र खेलमा टोलीमा परेनन्। लिग चरणमा जनकपुर विरुद्धको खेलमा उनलाई कर्णालीले खेलाएको थिएन।
बाँकी सबैमा विपिनले खेले र कुनै पनि खेलमा बढी रन पनि खर्चिएनन्। यता अत्यधिक चौका अवार्ड लाहिरु मिलान्थाले पाएका छन् भने फेयर प्ले अवार्ड लुम्बिनी लायन्स टिमले प्राप्त गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक व्यवस्थामा आएको परिवर्तनपछि देश धेरै हिसाबले अगाडि लम्कदै गएको बताएका छन्। नेपाल जेसिजको 51औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई शनिबार इटहरीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक परिवर्तनभन्दा अगाडि र पछाडिका पूर्वाधार र आर्थिक विकास तथा रोजगारीका अवसर लगायत क्षेत्रमा व्यापक भिन्नता आएको बताए। विश्व ध्यान दिवसको सन्दर्भ उल्लेख गर्दै उनले यस दिवसलाई सधैँ अपनाउन र मनोवोचित हितलाई केन्द्रमा राखेर जनता र पृथ्वीलाई जोगाउन जिम्मेवार हुन आग्रह गरे। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेसलाई चुनावमा एक्लै लड्न सक्ने बलियो पार्टी बनाउने बताएका छन्। 3 दिने सुदूरपश्चिम भ्रमणमा रहेका कोइरालाले धनगढीमा नेता कार्यकर्तालाई सम्बोधन गर्दै कंग्रेसलाई एक्लै लड्न सक्ने बलियो पार्टी बनाउने बताएका हुन्। अब पार्टीभित्र कसैलाई पनि अन्यायमा पर्न नदिने उनको भनाइ थियो। सबैलाई समान र उचित अवसरका लागि आफू पार्टीभित्र लडिरहेको कोइरालाले बताए। कोइरालाले 15औं महाधिवेशन समयमै हुनुपर्ने पनि बताएका छन्। देश र लोकतन्त्र र पार्टीलाई बचाउन पनि पार्टीको महाधिवेशन समयमै हुनुपर्ने उनको धारणा छ। कंग्रेस र एमालेको संयुक्त सरकार सुशासन र भ्रष्टाचार नियन्त्रणमा गम्भीर बन्न नसकेको कोइरालाको आरोप छ। स्थानीय तह उपनिर्वाचनमा लज्जास्पद पराजय भोगेको राप्रपाले अध्ययनका लागि एक समिति गठन गरेको छ। राप्रपाको कार्यसम्पादन समितिको शनिबार बसेको बैठकले स्थानीय तहको गठन गरेको हो। राप्रपाको कार्यसम्पादन समितिको बैठकले उपनिर्वाचनमा भएको तहगत कमजोरी र त्यसले परिणाममा पारेको प्रभावबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न संगठन विभागका प्रमुख तथा वरिष्ठ नेता बुद्धिमान तामाङको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको हो। समितिमा बागमती प्रदेश कार्य समितिका अध्यक्ष विक्रम बहादुर थापा र लुम्बिनी प्रदेश कार्य समितिका अध्यक्ष प्रदीप कुमार उदय सदस्य रहेको प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। यस्तै राप्रपाको सुधार गर्नुपर्ने, निरन्तरता दिनुपर्ने र अवलम्बन गर्नुपर्ने नीतिगत, संरचनागत र समग्र पक्षका बारे बौद्धिक वर्ग, विभिन्न पेशा व्यवसायमा संलग्न व्यक्तिहरू र आम जनसमुदायसँग घनीभूत छलफल र संवाद गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्न विज्ञहरूको समूह बनाउने निर्णय पनि राप्रपाले गरेको छ। बाजुरा केन्द्रबिन्दु भएर शनिबार बिहान गएको भूकम्पबाट मानवीय क्षति नभए पनि 15वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। जिल्ला प्रशासन कार्यालय बाजुराका अनुसार भूकम्पले क्षति पुगेका घरका सदस्यलाई सुरक्षित ठाउँमा सारिएको छ। जिल्ला प्रशासन कार्यालय बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्यायले हालसम्म 15 घर बस्न नमिल्ने गरी क्षति पुगेको जानकारी आएको र थप जानकारी लिने काम भइरहेको बताएका छन्। सीडीओ पाध्यायका अनुसार 150 भन्दा बढी घरमा भूकम्पले आंशिक क्षति पुर्याएको छ। उनका अनुसार भूकम्प प्रभावित क्षेत्रमा सुरक्षाकर्मी परिचालन भइसकेको र पीडितको सुरक्षाका लागि आइतबारदेखि राहतको व्यवस्था गर्ने योजना छ। बाजुराको जगन्नाथ गाउँपालिकाको गोत्री केन्द्रबिन्दु बनाएर शनिबार बिहान 5.2 रेक्टरको भूकम्प गएको थियो। कैलालीमा लागु औषध मुद्दामा पक्राउ परेका थुनुवालाई प्रहरी हिरासतबाट छुट्याइदिने भन्दै रकम असुली गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। लागु औषध मुद्दामा पक्राउ परेका धनगढी उपमहानगरपालिका 1 का एकजना थुनुवालाई थुनामुक्त गरिदिने भन्दै उनको परिवारबाट रकम असुलेको आरोपमा 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा गौरीगंगा नगरपालिका 7 बस्ने 29 वर्षीय रूपक साउद, 22 वर्षीय रमेश साउद र 19 वर्षीय हर्क साउद रहेको कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदम बहादुर विष्टले जानकारी दिएका छन्। उनका अनुसार उनीहरूको थुनामुक्त गरिदिने भन्दै 39,500 भारतीय रुपैयाँ समेत बरामद गरिएको छ। त्यो बाहेकको थप रकम थुनुवालाई छुटाएपछि लिने भनी मोलमोलाई गरिएको पनि खुलासा भएको छ। नेपाल आयल निगमले यही पुस अन्तिम हप्तादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मट्टीतेल पनि ल्याउने तयारी गरेको छ। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत मोतिहारीदेखि अमलेखगञ्जसम्म डिजेल आयात गरिरहेको छ। पेट्रोल, डिजेल र मट्टीतेल आयात गर्न सकिने गरी निर्माण गरिएको संरचना निर्माण कार्य अन्तिम चरणमा पुगेको निगमको मधेस प्रादेशिक कार्यालयका प्रमुख प्रलयंकर आचार्यले जानकारी दिएका छन्। निगमले परियोजनाको दोस्रो चरण अन्तर्गत पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने कामको परीक्षण सफल गरिसकेको छ। अहिले ती संरचनाको गुणस्तर परीक्षणको काम भइरहेको छ। ट्याङ्करको तुलनामा पाइपलाइनबाट पेट्रोलियम पदार्थको आयात गर्नु धेरै सुरक्षित मानिन्छ। पाइपलाइन परियोजनाको तेस्रो चरण अन्तर्गत अम्लेकञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन विस्तार गर्ने योजना कार्यान्वयनका क्रममा रहेको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालले 13 अर्ब 4 करोड़ रुपैयाँको विद्युत भारतलाई बेचेको छ। साउन, भदौ, असोज, कार्तिक र मंगिरमा देशभित्र खपत गरी बाँकी भएको 1 अर्ब 76 करोड़ युनिट विद्युत भारतलाई बिक्री गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। 5 महिनामा भारत निर्यात गरेको विद्युतको औसत दर प्रति युनिट 7 रुपैयाँ 39 पैसा छ। बिजुली निर्यातबाट 8 अर्ब 15 करोड़ भारु आमदानी भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिएका छन्। प्राधिकरणले प्रतिस्पर्धी बजार र मध्यकालीन विद्युत बिक्री सम्झौता अनुसार भारतीय बजारमा 28वटा आयोजनाबाट उत्पादित 941 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति पाएको छ। प्राधिकरणले यस वर्ष झण्डै 30 अर्ब रुपैयाँको विद्युत बिक्री गर्ने लक्ष्य लिएकोमा असोज दोस्रो हप्ताको बाढीले विभिन्न आयोजना र प्रसारण लाइनमा क्षति पुग्दा लक्ष्य नभेटिएको बताइएको छ। हिउँद लागेसँगै बिजुलीको निर्यात रोकेर आयात सुरु भएको छ। नदी तथा खोलानालामा पानीको बहाव घट्दा जलविद्युत आयोजनाको उत्पादन कमी भई आयात गर्नु परेको हो। अहिले भारतबाट 600 मेगावाट बिजुली आयात भइरहेको कार्यकारी निर्देशक घिसिङले जानकारी दिएका छन्। अहिले भारतले बढी माग हुने समयमा बिजुली नदिँदा लोड सेडिङ समेत भइरहेको छ। विद्युतीय राहदानी ई पासपोर्ट बनाउनका लागि माल्टाबाट 600 बढी नेपालीको राहदानी आवेदन संकलन गरिएको छ। राहदानी विभाग काठमाडौँ र स्पेन स्थित नेपाली दूतावासको संयुक्त टोलीले माल्टामा सञ्चालन गरेको घुम्ती शिविरबाट विद्युतीय राहदानीका लागि जैविक विवरण सहितको आवेदन संकलन गरेको हो। शिविरबाट राहदानीको म्याद सकिएका, राहदानीको म्याद 1 वर्षभन्दा कम भएका, क्षति भएका, हराएका र माल्टामा जन्मेका नेपाली बालबालिकाको नयाँ राहदानी गरी कुल 650 जनाको जैविक विवरण सहितको आवेदन संकलन गरिएको स्पेनका लागि कार्यवाहक राजदूत यज्ञराज पौडेलले जानकारी दिएका छन्। मलेसियामा आगामी जनवरीमा हुने महिला अन्डर-19 विश्वकपका लागि नेपाली टोलीको बन्द प्रशिक्षण चितवनमा हुने भएको छ। भरतपुर महानगरपालिका 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमुना खेल मैदानमा प्रशिक्षण हुने चितवन क्रिकेट संघले जानकारी दिएको छ। यही पुस 10 देखि 22 गतेसम्म बन्द प्रशिक्षण हुने भएको छ, जसमा 18 खेलाडी सहित 23 जना सहभागी हुनेछन्। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले नेपाल क्रिकेट संघ क्यानको आग्रह अनुसार मैदान उपलब्ध गराएको जानकारी दिएकी छन्। सन् 2027मा नेपाल र बंगलादेशमा तय भएको महिला अन्डर-19 विश्वकपका खेल यही रंगशालामा आयोजना गर्ने गरी महानगरले तयारी गरिरहेको पनि उनले बताएकी छन्। यसका लागि क्यानसँग पहल भइरहेको महानगरकी मेयर दाहालको भनाइ छ। यसअघि नेपाल प्रिमियर लीगको फ्रेन्चाइज टोली चितवन राइनोजले पनि यही रंगशालामा प्रशिक्षण गरेको थियो। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा शनिबार बिहान भएको आतंकवादी आक्रमणमा 16 सैनिकको मृत्यु भएको छ। अन्य 8 जना घाइते भएका छन्। प्रान्तको दक्षिणी बजिरिस्तान जिल्लामा स्थानीय समयअनुसार बिहान 2:30 बजे आक्रमण सुरु भएको थियो, जहाँ एक समन्वित फायर आक्रमणमा एक चेकपोस्टलाई निशाना बनाइएको थियो। 12 जनाको शव शनाखत भएको छ भने थप 4 जनाको पहिचान खुल्न बाँकी छ। स्रोतका अनुसार घाइतेहरूलाई तुरुन्तै अर्धसैनिक बलको फ्रन्टियर कोर ट्रेनिङ सेन्टरमा उपचारका लागि लगिएको थियो। सेनाले आक्रमणको जवाफमा रकेट लन्चरहरू र अन्य उपलब्ध हतियारहरू प्रयोग गरेर प्रभावकारी रूपमा जवाफ दिए पनि पाकिस्तानी सेनाले आक्रमणकारीको बारेमा आधिकारिक बयान भने जारी गरेको छैन।